सुरु भइसकेको हुनाले म ढिला नगरिकन हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र हामी प्रस्तुतितर्फ जानुभन्दा अगाडि चाहिँ हामी आराधना गर्नेछौँ। आज हाम्रो नयाँ सृष्टिकोले गीतहरू गाउनुहुनेछ। पहिलो भजन चाहिँ हाम्रो सुनसान रात उज्यालो तारा।
महिमाको निम्ति हामीले यो भजन गाएका छौँ।
अनि यसको कोरस चाहिँ भन्नलाई आयो गाउँदै रमाउँदै खुसीको खबर यो, दिनलाई आयो हर्ष मनाउँदै शुभको समाचार यो। ईश्वरको पुत्र जन्मिए आज मान्छेहरूको बिचमा, ख्रिस्ट येशू राजा संसारलाई गर्न उद्धार। आमेन। तर यहाँ लिरिक्स यता स्क्रिनमा हेर्न सक्नुहुन्छ। हामी यो कोरसलाई चाहिँ सिक्नेछौँ है त। हालेलुया। साँच्चै नै आज हाम्रो प्रभु येशू ख्रीष्टले संसारलाई उद्धार अनि मुक्ति दिन आउनुभएको छ। आमेन। अनि परमेश्वरको महिमाको निम्ति हामी यो समयमा विभिन्न भजनहरू गाउँदा, विभिन्न परमेश्वरको आराधना गर्दाखेरि चाहिँ हामी सबैजनाले मिलेर गाउनुपर्छ। आमेन। हुन्छ, हामी दोस्रो भजन गाउनेछौँ। यो चाहिँ हामी सबैलाई आउँछ होला। हामी 25 नम्बरको भजन गाउँ है। 25 नम्बरको भजन, प्रभु जन्मे गाईको गोठमा। हामी सबैजना ताली बजाउँदै प्रभुमा आश्रय दिँदै गाउनेछौँ है।
हामी पापीको उद्धार गर्नलाई,
सानो
हामी पापीको उद्धार गर्नलाई।
जाउँ हामी सबै।
जाउँ हामी सबै दण्डवत गर्नलाई, गर्नलाई। जाउँ हामी सबै दण्डवत गर्नलाई, गर्नलाई। बालक प्रभुको दर्शन गरौँ, बालक प्रभुको दर्शन गरौँ, आत्माको भेटी चढाउँदै, आत्माको भेटी चढाउँदै। प्रभु जन्मे गाईको गोठमा प्रचार हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई।
हामी पापीको उद्धार। आमेन। खुसी हुनुहुन्छ आज तपाईँहरू? आउनुहोस्, यो समयमा हामी 478 नम्बरको भजन हामी सबैलाई आउँछ, हेर दाजै हेर दाजै मुक्तिको दिन आयो।
दिन आएको छ। आमेन। आउनुहोस्, यो समय परमेश्वरलाई हामी आराधना चढाउनेछौँ। हामी सबै आफ्नो ठाउँमा खडा हुनेछौँ। यो समयमा परमेश्वरलाई हामी आराधना दियौँ, किनभने परमेश्वर यी दिनहरूमा चाहिँ हाम्रो उद्धार अनि मुक्तिको निम्ति परमेश्वरको जन्म अनि हामीले धन्यवाद अनि आराधना चढाउने विभिन्न कारणहरू हुन्छन्। अनि यो समयमा चाहिँ हामी परमेश्वरलाई आराधना किन दियौँ भन्दाखेरि परमेश्वर चाहिँ आज हाम्रो संसारमा मानिस जातिको निम्ति उद्धार अनि मुक्तिको निम्ति मानिसको पापको निम्ति आउनुभएको छ। आमेन। अनि यो समयमा परमेश्वरलाई हामी सबै मिलेर आराधना हामी चढाउनेछौँ। हलेलुया हलेलुया भन्ने कोरस गर्दै परमेश्वरलाई हामीले एकसाथ महिमा दियौँ। हामी सबैलाई आउँछ होला, हामी तालीहरू बजाउँदै आफ्ना हातहरू उचाल्दै परमेश्वरलाई महिमा दियौँ।
महिमा येशू परमेश्वर तपाईँ हाम्रो दिन, तपाईँ परमेश्वर हाम्रो जीवनहरूमा तपाईँ आज त्यो एक मात्र परमेश्वर। आज हामी मानव जातिको उद्धारको निम्ति तपाईँ परमेश्वर आज त्यो बेथलेहेममा प्रभु येशू ख्रीष्ट जन्म लिनुभयो। आज हामीहरूसँग परमेश्वर तपाईँलाई धन्यवाद दिने कारणहरू धेरै छ, तर आज तपाईँ परमेश्वरलाई हामी तपाईँको जन्मोत्सवमा तपाईँ परमेश्वरको महिमाको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। आज सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा भएको हरेक मानिस जातिहरूमा तपाईँको शान्ति हो। आज किनभने आज दाउदको सहरमा आज हाम्रो निम्ति आज एक मुक्तिदाताको जन्म भएको छ। आज जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, आज उही मुक्तिदाता परमेश्वरलाई हामी महिमा दिँदछौँ। तब तपाईँ परमेश्वर जसले स्वर्ग सृष्टि गर्नुभयो, तब तपाईँ प्रभु येशू ख्रीष्टलाई हामी धन्यवाद दिँदछौँ। र स्वर्गदूतहरूले दिएथे, जसरी गोठालाहरू तपाईँ परमेश्वरलाई महिमा दिएथे, त्यसरी नै तपाईँ परमेश्वरलाई हामी स्वर्गसम्म हाम्रो महिमाहरू चढाउँदछौँ।
येशूलाई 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 र हाम्रो सारा हृदय, र हाम्रो सारा प्राणले, र हाम्रो सारा प्राणले
हामीहरूको महान राजा परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। आज साँच्चै नै हाम्रो मुक्तिको दिन अनि आज आएको छ कि तपाईँ परमेश्वर येशू ख्रीष्ट आज परमेश्वरले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु। आज तपाईँ परमेश्वरको जन्म उत्सव मनाउनको निम्ति हामी जो जो तपाईँ परमेश्वरको चरणमा हामी भेला भएका छौँ, विभिन्न मण्डलीहरूद्वारा तपाईँ परमेश्वरको जनहरू, आदरणीय जनहरू तपाईँको महिमाको निम्ति तपाईँको आराधना जसरी स्वर्गदूतहरूले गोठालाहरूले तपाईँ परमेश्वरको महिमा गरेथे, अनि त्यसरी तपाईँको महिमा गर्नको निम्ति तपाईँ परमेश्वरले हामीलाई आज भेला गराउनु भयो। हाम्रो एउटै मात्रै ध्येय छ, तपाईँ परमेश्वरको यो समयमा महिमा अनि आराधना भएको होस्। साँच्चै नै तपाईँ परमेश्वरलाई महिमा भएको छ। यो समयमा सबै बिन्ती प्रार्थना अनि आराधना तपाईँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा माग्दछौँ। आमेन।
आउनुहोस्, हामी हाम्रो शिरहरू सबैजनाले झुकाउनेछौँ र हाम्रा प्रभुलाई धन्यवाद दिनेछौँ कि परमेश्वरले आजको यो दिन हाम्रो जीवनको लागि दिनुभयो। स्थानीय नयाँ सृष्टिका आराधना झुन्डलाई यो प्रकारको कार्यक्रमलाई आयोजना गर्ने जुन दर्शन र बोझ परमेश्वर तपाईँले दिनुभयो, तपाईँ प्रभुलाई आदर, इज्जत, महिमा, सम्मान सहितको साष्टाङ्ग दण्डवत तपाईँलाई चढाउँदछौँ प्रभु। आज यो दिन हामीले पाएका छौँ र तपाईँ प्रभुको चरणमा आएर तपाईँलाई आराधना दिने, तपाईँको नाउँलाई उचाल्ने, तपाईँको प्रशंसा गर्ने, तपाईँको स्तुति गर्ने एउटा मौका हाम्रो जीवनको लागि तपाईँले दिनुभयो। प्रभुजी, आज यो ठाउँमा जसरी चौरमा ती गोठालाहरू, औ प्रभु, आज तिनीहरू आगो तापेर आफ्नो हृदयलाई छताछुल्ल पारेर बसिराखेका थिए, जसरी तिनीहरूको वरिपरि एउटा तेज चम्कियो र स्वर्गदूतले तिनीहरूलाई भन्नुभयो, नडराऊ, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु जो सबै मानव जातिको हुन्छ। त्यो आनन्दको सुसमाचार आजभन्दा 2016 वर्ष अगाडि तपाईँ प्रभु येशू यो संसारमा आउनु, जसको कारणले गर्दा आजको दिनसम्म हामीले आनन्द मनाउने अवसर पाइराखेका छौँ र यो आनन्द मनाउने एउटा अवसर आज हामीलाई तपाईँले यस ठाउँमा प्रदान गर्नुभयो। यस एरियालाई, यस कम्पाउन्डलाई तपाईँको थुमाको रगतमा हामी बाँध्दछौँ। तपाईँको सुरक्षा हामी माथि दिनुहोस् र जुन जुन समूहले अगाडि आएर गाउनेछन् प्रभुजी, आज त्यो गाउने प्रत्येकको साथमा तपाईँ हुनुहोस् र ती गाइएका भजनद्वारा तपाईँ उचालिनुहोस्। जसरी तपाईँले आफ्नो वचनमा भन्नुभयो, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। अनि यसै गरी तपाईँले आफ्नो वचनमै भन्नुभयो, तिमीहरूले गाएर, नाचका साथ, खैँजडी बजाएर, तार वाद्य र बाँसुरी बजाएर तिमीहरूले मेरो आराधना गर भनी तपाईँले आज्ञा दिनुभयो। सोही अनुसार आज यहाँ गीत गाइँदै प्रभु तपाईँलाई उचालिने र तपाईँलाई महिमा हुने काम हुँदछ। तपाईँ प्रभुको अनुग्रह प्रशस्त मात्रामा यो कार्यक्रममा तपाईँले दिनुभएको होस् भन्दै बिन्ती प्रार्थना चढाउँदै आशीर्वाद माग्छौँ मुक्तिदाता प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
अबको यो समय चाहिँ म हाम्रो नयाँ सृष्टि चर्च कोयर वृन्दको प्रतिनिधि नक्सला श्रेष्ठज्यूलाई अगाडि आएर स्वागतको केही शब्दहरू राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम परमेश्वरलाई महिमा होस् र हजुरहरू सबैलाई मेरी क्रिसमस। सुनिनँ मैले त, मेरी क्रिसमस।
आदरणीय बिशप, पास्टर, एल्डर, डिकन, दाजुभाइ तथा दिदीबहिनी सबैलाई म नथनेल श्रेष्ठबाट न्यानो अभिवादन। जय मसीह।
जय मसीह।
र आजको प्री क्रिसमस कोरल म्युजिक इभिनिङमा स्वागत गर्दछु। आज हाम्रो छिमेकी चर्चहरू Siloam Bishnumati church, Koinonia Budhanilkantha church, Believers church Budhanilkantha, Nigaha church, साँचो ज्योति चर्च, येशूको प्रशंसा church, Milestone church, Nisi church, NIM church, Gamcha church, Ray of Hope church, नयाँ यरूशलेम चर्च, नमुना church, World Wide Christian church, Jagriti church, Ekta Milap church अनि नयाँ सन्देश चर्च अनि अरू चर्चहरूबाट आउनुभएका सबैलाई म स्वागत गर्न चाहँदछु। यस कोरल म्युजिक इभिनिङमा हाफ वर्सिप टिम, नयाँ यरूशलेम चर्च, जागृति चर्च, बिलिभर्स चर्च, आशाको किरण चर्च, येशूको प्रशंसा चर्च, एकता मिलाप चर्च अनि निगाह चर्चले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहुनेछ। Choral team, NSM choral team 2014बाट सुरु भएको हो। यसअघि हामीले हाम्रो मण्डलीमा आराधनाका झुन्डहरूद्वारा आराधना गर्दै आइरहेका थियौँ, तर केही वर्षदेखि हामीले बालबालिका र जवानहरू मिलेर चारवटा स्वरहरूमा विभिन्न
खुसीको आवाज सुन, बडा दिनको गाना यो, भयो स्वर्ग गुन्जमान, स्वर्गदूतको ध्वनि त्यो। महिमा महिमा गाउँ उच्चमा।
धन्यवाद, जय मसीह।
हामी एनएससी कोयरको प्रस्तुति दोस्रो खण्डतिर जानेछौँ। यसमा एनएससी कोयरले प्रभु बालक जन्मनुभयो, जस्तै ज्योतिषीहरू र भेडागोठ चढ्दा नि चढ्दा गरी तीनवटा गीतहरू गाउनुहुनेछ।
प्रभु बालक जन्मनुभयो गाईको गोठमा, मिलिजुली स्तुति गाऊ एकै स्वरमा। प्रेमी ईश्वर दयालुले पुत्र दिए हामीलाई। प्रेमी ईश्वर दयालुले पुत्र दिए हामीलाई। जसले ईश्वरका भार उठाई आत्मिक मार्ग देखाए। प्रभु बालक जन्मनुभयो गाईको गोठमा, मिलिजुली स्तुति गाऊ एकै स्वरमा।
विश्व पापको भुमरीमा डुब्दै थिए प्रभु बिना, विश्व पापको भुमरीमा डुब्दै थिए प्रभु बिना।
तर प्रभु जगमा दिनुभयो सहारा। प्रभु बालक जन्मनुभयो गाईको गोठमा, मिलिजुली स्तुति गाऊ एकै स्वरमा।
मैले अस्ति एकपल्ट सुनेको थिएँ, जब हामी क्रिसमस मनाउँदछौँ तब येशू ख्रीष्टको जन्मलाई चाहिँ एउटा जन्मोत्सव जस्तो, बर्थडे जस्तो मात्रै नभएर चाहिँ एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो, क्रिसमसलाई तबसम्म नमनाउनु जबसम्म येशू ख्रीष्ट यस संसारमा आउनुको कारण हामीहरूलाई थाहा हुँदैन। आमेन। र येशू ख्रीष्ट हाम्रो बिचमा एउटा बालक बनेर मानिसको रूपमा मानिस जस्तै भएर जिउनको निम्ति येशू ख्रीष्ट आउनुको कारण चाहिँ हामीलाई मुक्ति अनि उद्धार दिनको लागि हो। आमेन। र येशू ख्रीष्ट चाहिँ मृत्युलाई जितेर अहिले जीवित हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट जीवित हुनुहुन्छ। आमेन। हुन्छ, हामी येशू ख्रीष्ट चाहिँ जिउँदो छन्, जिउँदो येशू जिउँदो, हालेलुया कोरस गाउँदै येशू ख्रीष्टको जीवनको अथवा जीवितताको हामी घोषणा गर्नेछौँ।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। नयाँ सृष्टिका आराधना झुन्डका भाइ बहिनीहरूले आज यस प्रकारका कार्यक्रमलाई आयोजना गर्नुभयो, अत्यन्तै प्रशंसनीय कार्य छ र भाइ बहिनीहरूलाई विशेष म धन्यवाद दिन्छु। स्थानीय मण्डलीका सम्माननीय आदरणीय बिशप लगायत विभिन्न मण्डलीबाट पाल्नुहुने हाम्रा आदरणीय पास्टर गुरुवर्ग, मण्डलीका अगुवाजन र मण्डलीका विशेष गरिकन खम्बाहरू हामी भन्छौँ, तपाईँ युवा भाइ बहिनीहरू, यहाँहरू सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म एउटा बाइबलको खण्ड पढ्नेछु र छोटो केही कुराकानीहरू राख्नेछु। लुका रचित सुसमाचार 2 अध्यायको 10 पदबाट 9 पदबाट म यहाँ हेर्नेछु। प्रभुका एउटा स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। आमेन। सबैले भन्नुहोस् आमेन। यो अवसरमा हामी परमेश्वर प्रभु येशू ख्रिस्टलाई सबैजनाले ताली बजाएर उहाँलाई धन्यवाद दिनेछौँ। हाम्रा तालीहरू, हाम्रा प्रशंसाहरू येशूको लागि हुनुपर्दछ। यो खण्डबाट म दुईवटा कुराहरू यहाँहरूको बिचमा बताउँछु। गोठालाहरू चौरमा बाख्रा चराउने, भेडा चराउने गोठालाहरू चौरमा बसिराखेका थिए, आगो तापिराखेका थिए र त्यहाँनिर यसरी भनिएको छ, प्रभुकै एउटा स्वर्गदूत तिनीहरूको देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। त्यहाँनिर प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो। एउटा चाहिँ नि चम्किने विषयमा हामी हेर्न सक्छौँ र दोस्रो चाहिँ त्यहाँनिर स्वर्गदूतहरूले तिनीहरूलाई एउटा शब्द यहाँनिर भनेको छ, तिमीहरू नडराऊ, म आज तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। यो दुईवटा शब्दहरू, चम्किने कुराहरू र यो आनन्दका कुराहरू सायद संसारमा मन नपर्ने सायदै होला कोही, सबैलाई मनपर्छ यो कुराहरू। यहाँनिर गोठालाहरू राति जाडोको समयमा कठाङ्ग्रिएर भेडा चराउँदै दिनभरि थाकेर बेलुका आगो तापेर बसिराखेको बेलामा एउटा स्वर्गदूतले त्यहाँ आएर भन्दै हुनुहुन्छ, तिमीहरू नडराऊ, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। यो आनन्द भन्ने चिज अहिले हामी थुप्रै कुराहरूबाट आनन्द लिइरहेका छौँ, विभिन्न प्रकारको गानाहरू, विशेष गरिकन म स्थानीय मण्डलीका कोरल म्युजिक झुन्डलाई म एकदम धन्यवाद दिन चाहन्छु। म चाहिँ यो पक्षको व्यक्ति हुँ र यो पनि मलाई साह्रै मनपर्ने सङ्गीतभित्र मनपर्छ, मलाई रातभरि सुने पनि निन्द्रा लाग्दैन। यो बडो राम्रो काम चाहिँ गर्नुभएको छ। यो स्थानीय हरेक मण्डलीमा यस्तो कार्यहरू चाहिँ हुनुपर्दछ भन्ने मलाई लाग्दछ। हामी त्यो कुरामा आनन्द लिइराखेका थियौँ र सँगसँगै विभिन्न मण्डलीका भाइ बहिनीहरूले कतिले आफैले रचेका गीतहरू अनि कतिले त भजन गीतहरूबाट गाएर विभिन्न प्रकारबाट यहाँनिर आनन्दित सबैलाई तुल्याएर जानुभयो। आमेन। आनन्दित तुल्याएर जानुभयो। यहाँनिर गोठालाहरूलाई स्वर्गदूतले भनेको छ, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। बडो आनन्द। को चाहिँ होला मान्छेको जीवनमा चिन्ता, पीर, बोझ, दुःख, कष्ट बोकेर बस्ने को होला र? सबैजनाको चाहना, चाहे त्यो बालक होस्, चाहे त्यो वृद्ध होस्, चाहे त्यो जुनसुकै वर्गको, जुनसुकै जातिको, जुनसुकै सम्प्रदायको, जुनसुकै धर्मका मानिसहरू किन नहुन्, सबै मानिसहरूले चाहने एउटै कुरो भनेको के हो भने त्यो चाहिँ आनन्द हो। अनि आज यहाँनिर यो खण्डमा दाउदको सहरमा एउटा अद्भुत प्रकारको घटना, इतिहासमा कहिले नघटेको घटना यहाँनिर घटेको कुरा चाहिँ स्वर्गदूतहरूले ती गोठालाहरूलाई सुनाउँदै हुनुहुन्छ। जुन कुरा सुनेर गोठालाहरूको हृदय चाहिँ आनन्दले भरिनेछ, त्यहाँनिर खुसीले भरिनेछ। त्यहाँनिर यो कुरा चाहिँ स्वर्गदूतले त्यहाँनिर सुनाउने कुरा गरिराख्नु भएको छ। अनि त्यो आनन्दको सुसमाचार हो, त्यो आनन्दको खबर हो। मानिसहरू यो संसारमा दुःखमा, पीडामा, अभावमा, कष्टमा र निराशमा जिराखेको बेलामा परमेश्वरले आफ्नो एकलौते पुत्र येशू ख्रीष्टलाई यो संसारमा दिनुभयो। यो नै संसारका सबै जाति, सबै धर्म र सबै मानिसहरूको लागि आनन्दको कुरो। हालेलुया। यो आनन्दको कुरो हो। अनि येशू यो संसारमा आउनु र उहाँले हाम्रो पापहरू हरण गर्नु जस्तो आनन्दको कुरो यो संसारमा केही पनि छैन। आज धेरै मानिसहरू सायद धेरै धन सम्पत्ति कमाइयो भने आनन्द हुन्छ होला, धेरै सन्तानहरू उत्पन्न गरियो भने सायद आनन्द हुन्छ होला, अथवा चाहिँ एउटीभन्दा दुईटी विवाह गर्यो भने आनन्द हुन्छ होला। यी विभिन्न प्रकारले आनन्द मानिसहरूले खोज्दै हिँडिरहेका छन् र सायद म्युजिकका यो प्रकारको उपकरणहरूलाई हामीले प्रयोग गर्यौँ भने हाम्रो जीवनमा आनन्द हुन्छ होला।
यी विभिन्न प्रकारका उपकरणहरू मानिसहरूले खोजेर आफ्नो जीवनको लागि, आनन्दको लागि दौडिराखेका छन्। तर प्रभु येशू ख्रीष्टले आजभन्दा 2016 वर्ष अगाडि नै आफ्नो स्वर्गदूतलाई पठाएर भन्नुभयो, अब तिमीहरूले संसारमा कुनै आनन्द खोज्नुपर्ने छैन, तिमीहरू नडराऊ, आज म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु, जो चाहिँ प्रभु येशू ख्रीष्ट यो संसारमा मुक्तिदाता भएर जन्मनुभयो। हालेलुया, हालेलुया, हालेलुया। यहाँनिर आज संसारभरि हामी हेर्ने हो भने धेरै दुःख कष्टमा मानिसहरू बाँचिराखेका छन्। कोही द्वन्द्वको चपेटामा परेका छन्, कोहीको हृदय घोचेको छ, कोहीको परिवारमा अशान्ति छ। आज यहाँ पनि कति धेरै यस्ता व्यक्तिहरू आउनुभएको छ जसको हृदय चाहिँ टुटेको छ। तपाईँको जीवनमा कुनै आशा छैन। तपाईँले सोचिराख्नु भएको छ, ओ मेरो जीवनमा आनन्द कहिले आउने होला, ओ मेरो जीवनमा आनन्द कहिले आउने होला, सायद मैले राम्रो राम्रो लुगा लगाएँ भने, सायद राम्रो प्रकारका चाहिँ मैले मेकअपका सामग्रीहरू लगाएँ भने, अथवा म राजनीतिज्ञ भएँ भने, अथवा म यो भएँ भने भनेर तपाईँ र मैले सोचिराखेका छौँ भने आज यो साँझ तपाईँ र मैले हाम्रो विचारहरूलाई परिवर्तन गर्न जरुरी छ। हाम्रो हृदयमा आनन्द दिने चाहिँ हाम्रा जीवित परमेश्वर प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, जुन प्रभु चाहिँ आजभन्दा 2000 वर्ष अगाडि बेथलेहेम भन्ने ठाउँमा दाउदको सहरमा मानव भएर गाईको गोठमा जन्म लिनुभयो। हालेलुया, हालेलुया। यो कुरालाई हामी, यो चाहिँ आनन्दको सबैभन्दा महत्त्वपूर्ण क्षण हो। अनि आज बेलुकी यो सँगसँगै येशूलाई महिमा पुग्ने खालका गान भजनहरू हाम्रा तमाम मण्डलीका भाइ बहिनीहरूले गाएर परमेश्वरलाई महिमा दिइराख्नु भएको छ। अनि यो आनन्दको दिन हो। अनि आज क्रिसमस नजिकै छ, आज संसारभरि हर्ष उल्लासका साथ मानिसहरू नाचिरहेका छन्, गाइरहेका छन्। अहिले पनि कुनै ठाउँमा क्यारल भइरहेछ, कुनै ठाउँमा के भइरहेछ, विभिन्न प्रकारका कार्यक्रमहरू आयोजना गरेर मानिसहरू हर्ष आनन्द मनाइरहेका छन्। यो आनन्दको समाचार चाहिँ आजभन्दा 2016 वर्ष अगाडि प्रभु येशू ख्रीष्टले संसारमा पठाउनु भयो। येशू जन्मनु भयो संसारमा, तर दुःखको कुरा आज धेरैजनाको हृदयमा, धेरैजनाको मनमा येशू जन्मिनु भएकै छैन। धेरैजनाको हृदयमा येशू जन्मिनु भएकै छैन। धेरैजनाको हृदयमा चाहिँ नि आफ्नो कलाहरू, आफ्नो योग्यताहरू, आफ्नो दक्षताहरू, आफूले जानेका कुराहरू, आफ्नो बलहरू, आफ्नो सम्पत्तिहरू, यी कुराहरूमध्ये जन्मिरहेका छन्, जसको कारणले गर्दा आज पीडाले हरेक मानिसको हृदय घोचिरहेको छ। आज हरेकको हृदयमा यदि आजभन्दा 2016 वर्ष अगाडि जन्मनु भएको येशू हाम्रो हृदयमा जन्मिनु हो भने परमेश्वरले आज बेलुकीबाट तपाईँको र मेरो जीवनमा साथ दिनुहुनेछ। आमेन। अनि हामी आनन्दले उफ्रिने छौँ। अनि यो आनन्दको सुसमाचार चाहिँ अरू मानिसहरूलाई पनि हामीले लिएर जानेछौँ। त्यही कारणले गर्दा यशैयामा प्रभु भन्नुहुन्छ, मैले तँलाई गरिबहरूको निम्ति सुसमाचार प्रचार गर्नको निम्ति तँलाई नियुक्त गरेको छु। अर्थात् यो संसारमा हृदय घोचेका मानिसहरू, पीडामा भएका मानिसहरू, आनन्दको खोजीमा हिँडेका मानिसहरू धेरै छन्। ती मानिसहरूलाई यो बडो आनन्दको सुसमाचार सुनाउने दायित्व तपाईँ र मेरो काँधमा छ। भोलि, पर्सि र निकोर्सि यो 3 दिनभित्रमा हामीले थुप्रै यो आनन्दको सुसमाचार सुनाउनेछु। तपाईँहरू सबैजनालाई म शुभकामना दिन चाहन्छु। क्रिसमसको बिलिभर चर्च नारायणथानको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट र विशेष सम्पूर्ण मेरो तमाम जवान भाइ बहिनीहरू, आदरणीय बिसप र आदरणीय तमाम यहाँ उपस्थित हाम्रा आदरणीय पास्टर गुरुबाहरू, यहाँहरू सबैजनालाई क्रिसमसको शुभकामना पनि दिन चाहन्छु र यो आनन्द हाम्रो हृदयमा आउनको निम्ति यसो हाम्रो हृदयमा आज यो साँझ जन्मिनु भएको होस् भन्दै यो छोटो परमेश्वरको वचन म यहीँ राख्दै यहाँबाट बिदा हुन्छु। जय मसीह। प्रभुले आशिष दिनु।
साँच्चै नै यी गीतहरूले परमेश्वरको महिमा गरिरहनु भएको छ। र गीतले भने चाहिँ हाम्रो परमेश्वर सदा सर्वदा राज्य गर्ने परमेश्वर हुनुहुन्छ। म अब यस समय चाहिँ हाम्रो नयाँ सृष्टि चर्च कोयर लिडर जोकिम राईज्यूलाई केही धन्यवादको शब्दहरू भन्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई स्वागत गरौँ ताली बजाएर।
हाम्रो समय निकै गइसकेको छ, त्यसले गर्दाखेरि एकदमै छोटोमा म धन्यवाद दिएर सकिहाल्छु। सबैभन्दा पहिले हामी परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु, हाम्रो प्रेमी परमेश्वरलाई, जसले हामीलाई एकदमै राम्रो समय हामीलाई दिनुभएको छ। आज यसरी साँझको समयमा हामीहरू थाकेर आएका छौँ होला, कतिजना कामबाट, कतिजना स्कुलबाट, कलेजबाट, र यो समय चाहिँ येशू ख्रीष्टको जन्मको सम्झना गर्नको निम्ति परमेश्वरले हामीलाई दिनुभएको लागि धेरै धन्यवाद चढाउँदछौँ। र दोस्रोमा चाहिँ आज आउनुभएको सबै चर्चहरू जति पनि हुनुहुन्छ, तपाईँहरू सबै चर्चहरूबाट आउनुभएकोहरूको लागि धन्यवाद चढाउन चाहँदछु, किनकि अहिले साँझको 7 बज्न आँटिसकेको छ। हामीले सोचेको भन्दा कार्यक्रम निकै लामो भयो, तर पनि तपाईँहरू यसरी धैर्यता साथ बसिदिनु भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद छ। म हाम्रो स्पोन्सरहरू आजको कार्यक्रमको लागि चाहिँ हामीलाई आर्थिक सहायता गर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म उहाँहरूको नामलाई एकचोटि भन्न चाहन्छु, तपाईँहरूले स्क्रिनमा मसँग हेर्न सक्नुहुन्छ। हाम्रो छिरिङ शेर्पा दिदी जो चाहिँ जर्मनीमा हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ उहाँ, अनि त्यहाँदेखि अनि शान्ति मगर दिदी र त्यसै गरिकन रोशन न्यौपाने दाई जो दुबईमा हुनुहुन्छ, अनि बसन्ती साम्पाङ राई दिदी जो पनि दुबईमै हुनुहुन्छ, अनि सानुमैया केसी नेपालमै हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ आज, र हाम्रो निर्बहादुर अङ्कल पनि हामीलाई सहायता गर्नुभएको छ। हाम्रो सबिना राई आन्टी पनि हामीलाई सहायता गर्नुहुनेमा हुनुहुन्छ, हाम्रो खड्क अङ्कल र उहाँको परिवार पनि, र त्यसै गरिकन हाम्रो श्रेष्ठ आमा पनि हुनुहुन्छ, र त्यसै गरिकन हाम्रो श्याम लिम्बू दाई जो चाहिँ हाम्रो कोयरको लिडर पनि हुनुहुन्छ।
अनि उहाँ अहिले साउथ कोरियामा हुनुहुन्छ। र सकुन लिम्बू आन्टी इजरायलमा हुनुभएको, उहाँको दुईजना छोरीहरू पनि हामीलाई लिड गर्नुहुने पनि उहाँकै छोरी हुनुहुन्छ आज। र अरू थुप्रै कामहरूमा सहायता गर्दै हुनुहुन्छ। हाम्रो जानुका मगर आन्टीलाई पनि धन्यवाद दिन चाहन्छु। र चर्चमा अस्ति खेलेको क्यारोलबाट पनि हामीलाई सहायता मिलेको छ। त्यसै गरिकन सजना राई दिदी र शशि राई भेना, उहाँहरू दुईजना युएसएमा हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई आर्थिक सहायता गर्नुभएको छ। र दीपक गुरुङ दाई जो नेपालमै हाम्रो बिचमा आज हामीलाई सहायता गर्दै हुनुहुन्छ, र सुनिता गुरुङ दिदी जो चाहिँ कोरियामा हुनुहुन्छ, उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ, अनि उहाँहरूको परिवारको लागि पनि धन्यवाद छ। र उहाँहरूले चाहिँ धेरै उदार भएर चाहिँ हामीलाई सहायता गर्नुभएको कारणले गर्दाखेरि चाहिँ आज बास्ना चाहिँ आइसकेको छैन क्या हो, तर बाहिर दामी खाना पाकेको छ हामी सबैजनाको लागि। आमेन। र उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरिकन हाम्रो आज पर्फर्मेन्स गर्नको लागि हामीलाई सहायता गर्नुभएकोहरू जति पनि हुनुहुन्छ, विभिन्न चर्चहरूबाट हामी लगभग 9वटा चर्चहरू चाहिँ भेला भएर आज यसरी कार्यक्रम गर्न सकेका छौँ। हामी सबै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरिकन हामीलाई यो कार्यक्रमको लागि चाहिँ विगत 1-2 महिनादेखि नै एकदमै ठुलो सहायता गर्नुहुने हाम्रो एल्डर निर्बहादुर अङ्कल, अनि केपी अङ्कल, अनि के भन्छ रिम्सा, अनि सरैया, उहाँहरू सबैजनाले चाहिँ धेरैजनाले खटिएर एकदमै बिना स्वार्थ चाहिँ उहाँहरूले काम गर्दै हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र अन्तिममा फेरि पनि एकचोटि म तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु, जो जो यहाँ धैर्य गरेर यति समयसम्म बस्नुभएको छ, बेलुकीको 7 बज्न आँटिसक्यो, र तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद र परमेश्वरलाई धन्यवाद भएको होस्। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो कोयर लिडर जोकिम राईज्यूलाई। अब हामी ढिला नगरिकन हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदछौँ। अब हामी ढिला नगरिकन ताली बजाएर स्वागत गरौँ जागृति चर्चको दिपेन्द्र गुरुङ, आदरणीय पास्टर दिपेन्द्र गुरुङलाई। ताली बजाएर स्वागत।
प्रशंसाको योग्य महान ईश्वर, आराधनाको योग्य महान प्रभु, प्रशंसाको योग्य महान ईश्वर, आराधनाको योग्य महान प्रभु, स्वर्गमा विराजमान हुनुहुने प्रभु, स्वर्गमा विराजमान हुनुहुने प्रभु, तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा। हुन्छ, जय मसीह हजुर सबैजनालाई।
रमाइलो भयो होला भन्ने आशा गर्दछु। हामीले येशू ख्रीष्टको जन्म घोषणा गर्ने असल मौका पनि हामीले पायौँ। अन्तिममा आशिषको प्रार्थना गरिदिन हुन आदरणीय गुरुबा डाक्टर गणेश देवकोटाज्यूलाई अगाडि बढाउँदै म प्रस्तोता लिना राई यहाँबाट बिदा माग्न चाहन्छु। हजुरहरू सबैजनालाई मेरी क्रिसमस र ह्याप्पी न्यू इयर। धन्यवाद। जय मसीह।
पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद परमेश्वर पिता, तपाईँको दया र अनुग्रहमा यो कार्यमा सुरुदेखि अन्तिमसम्म तपाईँ हामीसँग रहनुभएको लागि धन्यवाद दिन्छौँ। धन्यवाद परमेश्वर पिता। अनि यो कार्यक्रम विशेष गरी तपाईँको जन्मोत्सवको उत्सवमा गर्न लागि जुन कार्यक्रममा सफलता दिनुभएको छ, सुरुदेखि अन्तिमसम्म तपाईँ हुनुभएको लागि हामी धन्यवाद दिन्छौँ। बिन्ती गर्छौँ येशू ख्रीष्टको नाउँमा।
आमेन।
परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी बीच सदा सर्वदा रहिरहोस्।
आमेन।
जय मसीह।
जय मसीह।